बचाएको। हालेलुया प्रभु तपाईँ। हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। साँच्चै प्रभु, तपाईँ मेरो असल मित्र हो। तपाईँ जस्तो कोही छैन प्रभु। तपाईँको प्रेम जस्तो अरू कुनै प्रेम छैन परमेश्वर। हालेलुया। हालेलुया परमेश्वर, म जान्दछु तपाईँ जस्तो प्रेम, तपाईँ जस्तो असल मित्र अरू कहीँ पनि छैन। प्रभु, म तपाईँलाई धन्यवाद चढाउँदछु। म तपाईँको पाउदानमा आउँदछु। म घुँडाहरू टेक्दछु, मेरो शिरहरू झुकाउँदछु तपाईँको लागि प्रभु। म मेरो सारा आदर तपाईँलाई दिँदछु। मेरो सारा हृदयले प्रभु तपाईँको प्रशंसा गर्दछु, किनकि म जान्दछु तपाईँ हुनुहुन्छ मलाई बचाउने, मलाई चुन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई आराधना, प्रशंसा, आदर, भक्ति चढाउँदछु। मेरो परमेश्वर, तपाईँलाई मेरो गीतहरूले म उचाल्दछु। मेरो परमेश्वर, म तपाईँको नाउँलाई उचाल्दछु। तपाईँको नाउँको जय जयकार भएको होस् प्रभु। धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँलाई त्यो प्रेम, त्यो अनुग्रह, त्यो कृपाको निम्ति धन्यवाद तपाईँलाई, येशू ख्रीष्टको नाउँमा आमेन। हजुर, बस्न सक्नुहुन्छ।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हजुर खुसी हुनुहुन्छ? आनन्दित छौँ हामीहरू, किनभने हामी हप्ता दिनपछि फेरि परमेश्वरको प्रार्थनाको घरमा हामी भेला भएका छौँ। हुन्छ, ढिलो नगरिकन स्वागतको भागमा म हजुरहरूलाई डोराउनेछु। आज पहिलो पटक को आउनुभएको छ, कृपया आफ्नो यथास्थानमा उभिएर आफ्नो परिचय दिनुहोला, ताकि हामी मण्डली परिवार हजुरलाई हृदय खोलेर स्वागत गर्न चाहन्छौँ। पहिलो पटक को हुनुहुन्छ? हुन्छ, जय मसीह बहिनी। हजुरको नाम? केवल। हजुर, केवल गुरुङ बहिनीलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ। यहाँलाई महान अनुग्रह मण्डली ग्रेटर गेटमा स्वागत छ। हजुर बस्नु सक्नुहुन्छ। आउने दिनहरूमा पनि हामी यसरी नै भेट्न सकौँ भनेर हाम्रो प्रार्थना हुनेछ। अरू कोही हुनुहुन्छ? हजुरको शुभ नाम? धुनबहादुर पुन, ए भीमबहादुर पुन। हजुर, हजुर कहाँबाट आउनुभयो हजुर? हुन्छ, हाम्रो भीमबहादुर दाजुलाई पनि हामी ठुलो तालीको साथमा उहाँलाई स्वागत गर्नेछौँ। यहाँलाई पनि महान अनुग्रह मण्डलीमा स्वागत छ। अरू कोही हुनुहुन्छ? सो हामी उहाँ दुईजनालाई चाहिँ हाम्रो नयाँ करारको बाइबल र ट्र्याक छ, हामी उहाँहरूलाई हस्तान्तरण गर्छौँ। पास्टर निरजले उहाँहरूलाई यो प्रेमको चिन्हको रूपमा उहाँहरूलाई नयाँ करारको बाइबल र एउटा ट्र्याक्स पनि दिएका छौँ। हामी ताली बजाउन सक्छौँ यो समय। हामी एक अर्कालाई पनि जोरदार तालीले स्वागत गरौँ प्रिय। हुन्छ, प्रभुको महिमा होस्। हामी आजको यो सेवामा हप्ता दिनको हाम्रो सेड्युल के के छ सो हामी तपाईँलाई सूचनाको रूपमा सुनाउनेछौँ। हजुरहरूले अहिले राम्रोसँग सुन्नु भएन भने त्यहाँ ढोकाको साइडमा पनि लेखिएको छ, त्यहाँबाट पनि हजुरहरूले सूचना सङ्कलन गर्नु सक्नुहुन्छ। तर म हजुरहरूलाई पढेर पनि सुनाउँछु है। आइतबार बिहान 7 बजेदेखि 8 बजेसम्म हाम्रो मण्डलीको प्रार्थना सङ्गति हुन्छ। अनि भोलिको आइतबार पनि हामी प्रार्थना सङ्गति गर्नेछौँ मण्डली भवन परिसरभित्र। अनि हामी सबैजनालाई आउनको निम्ति आह्वान गर्छौँ। त्यसरी नै आइतबार बेलुका फेरि बाइबल अध्ययनको क्लास हुन्छ। प्रेरितको पुस्तकबाट पास्टर निरजले पढाउँदै हुनुहुन्छ। अनि हजुरहरू पनि त्यो क्लासमा सहभागी भएर बाइबलको शिक्षालाई चाहिँ अति राम्रोसँग चाहिँ सिक्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है। बाइबल क्लास महत्त्वपूर्ण क्लास हो। अनि सोमबार हाम्रो घरेलु सङ्गति यसपालि लभली डाँडामा, सरी बराल डाँडामा हुनेछ। हाम्रो विष्णु घिसिङ दाईको घरमा आउनुभएको छ कोही है? बराल डाँडामा हामी उहाँहरूलाई फोन मार्फत सूचना दिनेछौँ। आज बिहान पनि त्यहाँ सङ्गति, मुख्य सङ्गति भएको थियो, त्यस कारणले उहाँहरू दुईटा सङ्गति अनिवार्य छैन उहाँहरूलाई, त्यसैले उहाँहरू चाहिँ बराल डाँडाको सङ्गति सकेर म पनि यहाँ आएको छु। उहाँहरूलाई चाहिँ घरेलु सङ्गतिमा हामी सूचना गर्नेछौँ। समय 5 बजेदेखि सायद हामी छलफल गरेर समय परिवर्तन गर्छौँ। सायद वैशाखको पहिलो हप्तादेखि हुनसक्छ अथवा त्योभन्दा अगाडि पनि हुनसक्छ। हामी अगुवा मिटिङमा यो छलफल गरेर अब चाहिँ हामी समय आधी घन्टा पछाडि लाँदैछौँ, किनभने दिन लामो छ है, अनि रात छुटिएको छ। मङ्गलबार हाम्रो आमा दिदीबहिनी प्रार्थना सङ्गति छ है, बिहान 10 बजेदेखि 12 बजेसम्म सक्नुहुन्छ भने उपवास सहित आउन सक्नुहुन्छ। अनि आउँदाखेरि हजुरहरूले चाहिँ केही खानेकुरा पनि लिएर आउन सक्नुहुन्छ। प्रायः दिदीबहिनीहरूले चाहिँ आफ्टर प्रेयर मिटिङ होइन, प्रार्थना सङ्गति सकेपछि सबैले खानेकुरा ल्याएर बाँडचुँड गरेर प्रभुको महिमामा उहाँहरू चाहिँ खानपिन गर्नुहुन्छ 12 बजेपछि है। अनि हजुरहरू पनि आमा दिदीबहिनीहरू विशेष गरेर आमा दिदीबहिनीको मङ्गलबारको प्रार्थना सङ्गतिमा चाहिँ सहभागी हुन सक्नुहुन्छ है। ड्युटी हुनेहरू त ड्युटीमा जानु पर्यो, ड्युटीमै प्रार्थना गर्नु सक्नुहुन्छ एकछिन आमा दिदीबहिनीहरूको लागि। तर ड्युटी नहुनेहरू दिदीबहिनीहरू घर बसेर समय खेर फाल्नुभन्दा है कृपया आमा दिदीबहिनीको प्रार्थना सङ्गतिमा आउन सक्नुहुन्छ। धेरै कम दिदीबहिनीहरू त्यहाँ सहभागी हुनुहुन्छ। हजुरहरूको साथ र सपोर्टको खाँचो छ, आइदिनु होला। त्यसै गरेर बुधबार हाम्रो मध्य हप्ताको सङ्गति है, अङ्ग्रेजीमा मिडविक सर्भिस भनिन्छ। हामीले 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति गर्छौँ दिउँसोको। अनि हजुरहरू जो कोही उपलब्ध हुन सक्नुहुन्छ परमेश्वरको महिमाको लागि। आजको जस्तै हो मध्य हप्ताको सङ्गति पनि, तर धेरै कम छौँ हामीहरू, हजुरहरू आउन सक्नुहुन्छ है। त्यसै दिन मध्य हप्ताको सङ्गति सकिन साथ फेरि 12 बजेदेखि 1 बजेसम्म एसओडी भन्ने विषयमा चाहिँ हामीले बाइबल क्लास लिँदै आएका छौँ। अनि हजुरहरू पनि एसओडी भाग 1 को चाहिँ त्यो क्लास लिएर आफ्नो आत्मिक लाभ उठाउन सक्नुहुन्छ त है। 11 बजेदेखि 12 बजेसम्म मिडविक सर्भिस, 12 बजेदेखि 1 बजेसम्म छोटो ब्रेकपछि हामी बाइबल अध्ययन पनि गर्छौँ। बिहिबार हाम्रो घरेलु सङ्गति परेको छ लभली डाँडामा सन्तबहादुर बुवाको घरमा। सन्तबहादुर आउनुभएको छ दाजु, उहाँ कुनामा हुनुहुन्छ है, कर्नरमा। उहाँको घरमा हामी 5 बजे भेला हुनेछौँ। अनि शुक्रबार हाम्रो सधैँ झैँ सुसमाचारको सेवकाई 5 बजेदेखि हामी सुरु गर्नेछौँ। हामी चाहिँ यसको निम्ति चाहिँ यसपालि चाहिँ घारीपाटन हाम्रो नयाँ पुरानो बस पार्कको पछाडि है, त्यो चोरसाङको वरिपरि हामी चाहिँ सुसमाचार प्रचार गर्छौँ होइन, किनकि हामी जीवित मण्डली हौँ। प्रभुको महान आज्ञा चाहिँ हामी सुसमाचार प्रचार गरेर आज्ञाकारी हुन सक्छौँ। हजुरहरू पनि यो सुसमाचारको सेवकाईमा चाहिँ भाग लिनुहोस् भनेर म सल्लाह दिन्छु। इनामसँग यो चाहिँ हाम्रो इनामसँग सरोकार छ यो सेवकाई है, सुसमाचारको सेवकाई। अरू बेला पनि हजुरहरूले सुसमाचार सुनाउन सक्नुहुन्छ। आफ्नो वरिपरि मानिसहरूलाई क्रिस्टको सुसमाचार सिद्धिएको कार्य हजुरहरूले हर समय सुनाउन सक्नुहुन्छ। मसँग भएको यो साप्ताहिक सूचना यति नै छ। हाम्रो बोर्ड मिटिङ यो सङ्गति अन्तिम प्रार्थनापछि हुनेछ। आज हाम्रो आमा दिदी बहिनी जवान सङ्गति, आमा दिदीबहिनी सङ्गति, दाजुभाइ सङ्गति हुने छैन। अनि यदि हजुरहरू चाहनुहुन्छ भने ट्र्याक्स लिएर जानुहोस्, सुसमाचार प्रचार गर्न सक्नुहुन्छ है। ट्र्याक्स एकजनालाई भने पनि हजुरले घर जाँदा सेयर गर्न सक्नुहुन्छ। अनि हाम्रो जति पनि झुन्डहरूको प्रार्थना झुन्ड, होइन, दिदीबहिनी झुन्ड, दाजुभाइ झुन्ड, जवान झुन्ड, बाल सङ्गति, टिनेजर, प्री टिनेजर जति पनि झुन्डहरू छ, अनि हाम्रो शाखा मण्डलीको अगुवाहरू जति पनि हुनुहुन्छ, कृपया आजको बोर्ड मिटिङमा चाहिँ बसिदिनु होला। अनि हामी केही मण्डलीको अझै उन्नतिको लागि छलफल गर्नेछौँ। यसरी नै अर्को सूचना छ, हाम्रो पश्चिम नेपालमा हाम्रो ग्रेटर ग्रेस नेपालले चाहिँ एउटा ठुलो सेमिनार आयोजना गरिरहेको छ। मिति चाहिँ वैशाख 19, 20 र 21 है भन्छ हामी, तर हामी 18 गते चाहिँ त्यहाँ पुग्नेछौँ। हजुरहरू कोही यो सेमिनारमा सहयोग गर्न चाहनुहुन्छ, भेटी पठाउन चाहनुहुन्छ भने कृपया अगुवाहरूसँग सम्पर्क राख्नुहोला। हजुरहरूले त्यहाँ भएको खाम छ, त्यहाँ हजुरहरूले जति पनि है 5 रुपियाँ, 1 रुपियाँ, 5,000, 10,000 जति तपाईँलाई इच्छा लाग्छ होइन, त्यति चाहिँ त्यहाँ आफ्नो त्यो सेमिनारको निम्ति भेटी दिनु इच्छा हुनेहरूले चाहिँ दिनु सक्नुहुन्छ है। त्यसको निम्ति हामी प्रार्थना पनि गर्नेछौँ। अरू सूचनाहरू हामी भएको खण्डमा प्रवाह गर्नेछौँ, तर मसँग अहिले यति नै छ सूचना। हुन्छ, अब सूचनाको भागलाई पनि म यहाँ राख्दछु। हाम्रो बाल सङ्गतिको बाबु नानीहरूलाई बाल सङ्गतिमा जानको निम्ति अनुरोध।
बाल सङ्गतिको संयोजकजीहरू पनि जान सक्नुहुन्छ, नबिर्सिनुहोस् है, संयोजकजीहरू पनि बस्नुपर्नेछ आजको अन्तिम प्रार्थनापछि। हुन्छ, अब चाहिँ पावरफुल समय आएको छ है, दिने समय आएको छ। हामी परमेश्वरलाई हाम्रो कमाइहरूबाट धन्यवादको स्वरूपमा भेटी, दशांश, सोइच्छा जे छ हृदयद्वारा खोलेर हामी परमेश्वरको वेदीमा ल्याउँछौँ। यो समय हाम्रो कोयर झुन्डले हामीलाई एउटा गीत गाएर सहायता गर्नुहुन्छ। कोयर झुन्डलाई धेरै धन्यवाद। मिठो गीतद्वारा हामीलाई भेटीको समयमा अगुवाई गर्नुभयो। हुन्छ, जति पनि भेटी दशांश परमेश्वरको निम्ति हामीले वेदीमा लिएर आएका छौँ, हामी यसको निम्ति पनि प्रार्थना गर्नेछौँ। साथसाथमा हामी वचनको भागको निम्ति पनि प्रार्थना गर्नेछौँ। अनि आजै हाम्रो माझमा हाम्रो अर्जुनजी उपस्थित हुनुहुन्छ, हाम्रो एल्डर अर्जुनजी, उहाँलाई पनि हामी ताली बजाएर स्वागत गरौँ न है। हामी यो प्रार्थनाको भाग चाहिँ अर्जुनजीबाटै सुनौँ न, होइन, गरौँ न। कृपया हजुर अगाडि आइदिनुहोस्। यो भेटी दशांश र वचनको भागको लागि हजुरले प्रार्थना गरिदिन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद छ हाम्रो सञ्चालक दाजुलाई, विशेष गरिकन यो प्रार्थनाको अगुवाई दिनुभयो। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ साँच्चै अनुग्रही, दयालु, कृपालु, मिठालु परमेश्वर। अनि तपाईँको उपस्थितिमा आजको यो विश्रामको दिनमा तपाईँलाई महिमा गर्नलाई तपाईँका प्रिय जन छोराछोरीहरू मिलिकन यसरी यो सङ्गतिमा उपस्थित भइकन तपाईँलाई महिमा दिनलाई यसरी आउनुभयो। विशेष धन्यवाद छ। र पवित्र आत्मा तपाईँको उपस्थितिले यस ठाउँलाई भर्नुहोस्। अनि प्रभु, म प्रार्थना गर्दछु यो समय यसरी तपाईँको राज्यको विस्तारको निम्ति अनि तपाईँको महिमाको निम्ति तपाईँका प्रिय जनहरूले जसरी आफ्नो हृदयका भेटीहरू अनि आफ्नो मुठीहरू खोल्नु भएको छ, अनि साँच्चै यो भेटीद्वारा प्रभु तपाईँको राज्यको निम्ति, महान कार्यको निम्ति प्रभु यो परिचालित हुनलाई तपाईँले आशिष गर्नुहोस्। अनि प्रभु तपाईँका जनहरूले जति पनि आफ्नो हृदय खोल्नु भएको छ, उहाँहरूको हरेक व्यापार बिजनेस, हरेक काम काजमा प्रभु तपाईँको प्रशस्त मात्रामा आशिष गरिदिनुहोस् भनिकन प्रार्थना छ। धन्यवाद छ प्रभु यो समयको निम्ति। अब हामी मुख्य भाग वचनको सेसनमा हामी जाँदैछौँ। अनि प्रभु तपाईँका दासलाई प्रभु तपाईँले चलाउनुहोस्। तपाईँको ओ प्रभु दर्शन र तपाईँको भिजनको निम्ति तपाईँको दासलाई जसरी प्रयोग गर्न चाहनुभएको छ, असल तरिकाले प्रभु एउटा वचनको माध्यमद्वारा तपाईँको प्रियजनहरूलाई तपाईँको महिमाको निम्ति अगाडि बढ्नलाई यो वचन प्रयोगमा ल्याउनुहोस् भनिकन प्रार्थना छ। धन्यवाद छ प्रभु, सबै कुरा तपाईँको हातमा राख्दै माग्छु प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा।
हाम्रो अर्जुन सरलाई धेरै धन्यवाद, हामीलाई प्रार्थनामा अगुवाई गरिदिनु भयो। सधैँ चाहिँ हामी दुई भागमा आज पनि वचन सुन्नेछौँ। अनि परिचयात्मक वचन पहिलो भागमा हामी लगभग 10 मिनट सुन्नेछौँ भने आधी घन्टा अथवा त्योभन्दा प्लस पनि हुनसक्छ। त्यो समय चाहिँ हामी मुख्य वचनको भागमा जानेछौँ। अनि पहिलो परिचयात्मक वचन म आफूले नै लिएर आएको छु। अनि त्यसपछि मुख्य वचन चाहिँ मण्डलीका पास्टर निरजजीले चाहिँ हजुरहरूलाई पस्कनुहुन्छ। हजुरहरू तयार हुनुहुन्छ? ल, तयार हुनुहुन्छ भने मोबाइल चाहिँ साइलेन्समा राखिदिनुहोस्। भरे वचन प्रचार गर्दाखेरि क्राङ कुरिङ क्राङ कुरिङ गऱ्यो भने चाहिँ यतातिरको नसा पनि क्राङ कुरिङ गर्छ होइन। अनि त्यस कारणले मोबाइल स्विच अफ अथवा साइलेन्समा राखिदिनुहोस्। भाइब्रेसनमा राख्दा पनि ठिकै छ है, कमसेकम कम डिस्टर्ब हुन्छ। इमर्जेन्सी कल हो भने चाहिँ बाहिर गएर उठाइदिनुहोस्, होइन भने त्यसलाई चाहिँ मारिदिनुहोस् है। किनकि यो समय भनेको चाहिँ हाम्रो परमेश्वरसँगको सिधा है भर्टिकल सम्बन्धमा हामी जानेछौँ होइन। होरिजेन्टल भनेको चाहिँ पछि गर्दा पनि हुन्छ है। सो अनि हल्ला पनि कम नगरिदिनु होला। अनि टोयलेट लाग्यो भने पनि 40 मिनट 45-50 मिनट त रोक्न सकिन्छ है। हजुरहरूले चाहिँ रोक्ने प्रयास गर्नुहोस्, अति नै गाह्रो भयो भने चाहिँ जान सक्नुहुन्छ है। हुन्छ, यो समय हामी परमेश्वरको वचनतर्फ एकदमै आफ्नो ध्यानलाई केन्द्रित गर्नेछौँ। म सुरु गर्छु है त। हजुरहरूले पत्रुस चिन्नुहुन्छ? पहिलो पत्रुसको पुस्तक पल्टाउन सक्नुहुन्छ। कतिजनाले बाइबल ल्याउनु भएको छ? पहिलो पत्रुसको पुस्तक पल्टाउनुहोस्। पछाडि याकुबको पुस्तकपट्टि छ होइन, पछि छ, पछाडि बाइबलको पछाडि पछाडि होइन, अन्तिम अन्तिमतिर छ। पहिलो पत्रुसको 1 अध्यायको 13 पददेखि हामी तल हेर्दै जानेछौँ। पहिलो पत्रुस 1 अध्यायको 13 पदमा यसरी लेखिएको छ, यसकारण आआफ्नो मनको कम्मर कस, सचेत रहो र यस अनुग्रहमाथि पूर्ण रूपले आशा राख, जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ। अनि 14मा आज्ञाकारी छोराछोरीहरूले जस्तै आफूलाई आफ्नो अज्ञानतामा मरिएका पहिलेका अभिलाषाहरू अनुसारको नबनाऊ, तर जसरी तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ त्यसरी नै तिमीहरू पवित्र, त्यसरी नै तिमीहरू पनि सारा चालचलनमा पवित्र हौ। किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। आमेन। परमेश्वरले यसरी भन्नुहुन्छ है। अब यहाँनिर हामी ख्याल गरौँ। यसकारण पहिलो 13 अध्यायमा यसकारण आफ्नो मनको कम्मर कस भनेर लेखिएको छ होइन। अनि हामीले यो हप्ता पनि, हिजो पनि हामीले मनको विषयमा, हृदयको विषयमा होइन, क्रिस्टको मन जस्तै तिमीहरूको मन हो भनेर पाल्पाको पास्टर छविलालले सेयर गर्नुभएको थियो। यो मनको विषयमा मैले पनि पहिला केही समय अगाडि सेयर गरेको थिएँ। हाम्रो पास्टरजीहरू हैन धेरैले यो मनको विषयमा सेयर गर्नुभएको छ। अनि आज पनि यो मनको विषय चाहिँ अगाडि आएको छ हैन। आफ्नो मनको कम्मर कस भनेर यहाँ लेखिएको छ हैन, यो 13 को खण्ड कमा है। अनि त्यसपछि बल्ल सचेत रह र त्यस अनुग्रहमाथि पूर्ण रूपले आशा राख है भनिएको छ। आशा राख्ने कुरा पनि छ यहाँनिर है, अनुग्रहमा आशा राख्ने कुरा छ, मनको कम्मर कस्ने कुरा छ, सचेत रहने कुरा छ है। हामीले चाहिँ आज यो मनको कम्मर कसरी कस्ने, के हो मन भनेको भन्ने कुरा चाहिँ बाइबलले मनको विषयमा के भन्छ थोरै सुन्नेछौँ होइन। अनि हाम्रो पनि मन छ, यो मन किन क्रिस्टको जस्तो हुनु आवश्यक छ भन्ने कुराहरू छ है। अनि क्रिस्टको मन चाहिँ हर समय चाहिँ तत्पर थियो होइन। क्रिस्ट चाहिँ परमेश्वर पितालाई होइन, परमेश्वर पिताको अधीनमा बस्ने मन थियो क्रिस्टको। तपाईँ र मेरो निम्ति उद्धारको कार्य सिद्धाउने मन थियो है। तपाईँ र मलाई बचाउन आउने मन भएको कारण उहाँ पृथ्वीमा मानिस बनेर आउनुभयो। तपाईँ र मेरो पापको निम्ति उहाँ कलवरी क्रुसमा बलिदान हुनुभयो है। अनि उहाँ 3 दिन 3 रातपछि जीवित उठ्ने विजयी येशू हुनुहुन्छ, जो अहिले तपाईँ र मेरो मनमा बास गर्नुहुन्छ। आमेन। अनि यहाँनिर यो वचनले चाहिँ आफ्नो मनको कमरलाई कस भनेर लेखेको छ होइन। अनि म तपाईँलाई हामी कहाँ पनि जहाँ पनि जान छौँ होइन, जुन ठाउँमा जाने योजना गर्छौँ, सुरुमा हामीले मनबाट सुरु गर्छौँ होइन। हामी मनमा तय नगरिकन, मनले योजना नगरिकन कहीँ पनि पुग्दैनौँ है, अचानक कहीँ पनि जाँदैनौँ। जस्तो कि अब हामी सेमिनारमा जानुको निम्ति हामीले सुरुमा त मन बनाउनु पर्यो नि त, मनलाई कस्नु पर्यो नि होइन, मनलाई बनाउनु पर्यो नि त होइन। अनि मनलाई केले कस्ने? परमेश्वरको वचनले कस्ने होइन। जहाँ सेवकाई हुन्छ, जहाँ सेमिनार हुन्छ, जहाँ दुई कुरा अथवा हजारौँ कुरा क्रिस्टको बारेमा हुन्छ, त्यहाँ हामी जान्छौँ। किनकि परमेश्वरको वचनले, यो बाइबलले हाम्रो मनलाई कस्दछ होइन, हामीलाई खुकुलो भएर लापरवाही हुन दिँदैन। अनि आफ्नो कम्मर चाहिँ हामी प्रायःजसो खेती किसानी गर्ने मान्छेहरूले पनि जब उनीहरू खेती गर्न जान्छन् भने आफ्नो कम्मर चाहिँ पटुकोले टाइटसँग कस्छ होइन, मजाले आफ्नो जोस निकाल्नको निम्ति है कम्मर कसेर उसले चाहिँ खेती गर्नु गएको हामी देख्छौँ है। अनि आर्मी पुलिसहरू पनि यति बाक्लो पेटी लगाउँछ, किनकि उनीहरू के गर्छ, युद्धको निम्ति कम्मर कस्छ होइन, तयार हुनको निम्ति, आफ्नो शरीरलाई स्वस्थ राख्नुको निम्ति होइन। एउटा स्वस्थ राख्नुभन्दा पनि कम्मर कसिँदाखेरि चाहिँ आफ्नो ढाड दुख्ने समस्याहरू पनि हल हुन्छ र एउटा कम्मर कस्नुले चाहिँ तयारी हुने कुरालाई पनि देखाउँछ है। आज म यहाँ सङ्गतिमा आउनु आउनु आँटेको थिएँ, म अलिकति सन्चो भइनँ। मैले पास्टर निरजलाई पनि त्यहाँ ढोकामा सेयर गरेको थिएँ, म त आउने इच्छा थिएन होइन, मलाई मेरो शरीरले साथ दिइरहेको थिएन, एकदम शरीर अचानक गल्न थाल्यो। अनि राति पनि राम्रोसँग निन्द्रा परेको थिएन। अनि सोच्दै थिएँ मैले त आज बराल डाँडामा सङ्गति सकेर त आएँ, मुख्य चर्चमा नगए पनि हुन्छ, आज मेरो शरीर सन्चो छैन भन्ने लागिरहेको थियो होइन। अनि त्यस्तो लागिरहेको थियो, किनभने आज चाहिँ शनिबार बराल डाँडाको सङ्गतिमा म गएको थिएँ कि त्यहाँ सहभागी भएर वचन प्रचार गर्ने अवसर मिल्यो। गिदोनको उदाहरणद्वारा होइन, न्यायकर्ताको 6 अध्याय 7 र 8 अध्यायबाट चाहिँ मैले उहाँहरूलाई चाहिँ उत्साह दिने मौका पाएँ। अनि तर आफू आउँदै गर्दा चाहिँ सन्चो भएन, त्यो धुवाँ धुलोले होइन, अहिलेको त्यो कन्स्ट्रक्सनले यति धुलो भएछ, त्यो धुलोले पनि होला है। अनि मलाई चाहिँ एकदमै चाप थियो, घर पुगेपछि गाह्रो भइरहेको थियो। अनि मैले एक मनले चाहिँ मैले आफ्नो कम्मर चाहिँ खुकुलो गरेँ, जान्न आज सनिबारको वचन एक ठाउँमा त पुरा गरेँ, त्यहाँ चाहिँ अगुवाहरू हुनुहुन्छ, उहाँहरूले अगुवाई गर्नुहुन्छ भनेर नजानी मनसम्म गरेको थिएँ। तर एकछिनपछि मलाई के भयो भने एकदम म भित्रबाट होइन कम्मर कस्नु मन लाग्यो होइन, होइन। अनि अघि भर्खरै मैले चाहिँ गिदोनलाई चलायो परमेश्वरले, त्यो एकदमै गाह्रो अवस्था थियो गिदोनको होइन। गिदोन आफै लुकेर त्यहाँ चाहिँ खलामा पनि होइन, कोलमा होइन, तोरी पेल्ने कोलमा चाहिँ धान आफ्नो बालीहरू लुकाउँदै थियो होइन। अनि त्यो लुकेको अवस्थामा, कमजोर भएको अवस्थामा स्वर्गदूतले उस होइन प्रभुको सन्देशवाहक आएर अनि उनलाई चाहिँ ऊ एकदमै त्यहाँ चाहिँ उसको त्यो घरानामा पनि एकदम घरमा पनि कान्छो छोरो होइन, अनि उसँग धन सम्पत्ति नभएको कुराहरू हजुरले त्यहाँ पाउनुहुन्छ होइन। अनि ऊ चाहिँ शत्रुहरूबाट लुकेर उसको अन्नहरू लैदिन्छ भन्ने डरले होइन एउटा ढुङ्गाको छेल पारेर कोलमा त्यो अन्नबालीहरू चाहिँ लुकाउँदै थियो खानको निम्ति। त्यस्तो अवस्थामा त्यो डराएर बसिरहेको अवस्थामा होइन स्वर्गदूत प्रकट भएर गिदोनलाई के भन्नुहुन्छ भने, हे सुरवीर गिदोन भनेर भन्नुहुन्छ होइन। अनि परमेश्वरले त्यस्तो डरपोकलाई चाहिँ सुरवीर भन्नुभयो कि त्यहाँनिर होइन। अनि गिदोनले आफ्नो अवस्थाहरू त्यहाँनिर भन्छ होइन, म अनि परमेश्वरको वचन यसरी आएको छ, तिमी गएर इजरायलीहरूलाई अगुवाई गरेर बचाउनेछौ, जाऊ भनेर परमेश्वरले पठाउनु भएछ तिमीलाई भन्दाखेरि, ए म त कमजोर छु, मेरो घरानामा चाहिँ 12 घरानाको कुलमा मेरो घराना चाहिँ सबभन्दा कमजोर घराना, सानो घरानाको, त्यही माथि मेरो घरको पनि दाजुभाइहरूमा म सानो मान्छे, मैले के गर्नु सक्छ, मेरो कुरा कहाँ सुन्छ र इजरायलीहरूले, प्रभु म त सक्दिनँ होला भन्ने अब ऊ थियो उसको चाहिँ होइन, त्यस्तो मन थियो। अनि त्यसपछि उसलाई चाहिँ परमेश्वरले उत्साह दिनुहुन्छ होइन। अनि हरेक मैले अहिले पनि अध्ययन गरिरहेको विषयमा पनि मैले त्यहाँ पढेको थिएँ कि होइन, हामी अग्रजहरूले अगुवाहरूले चाहिँ कमजोरहरूलाई कसरी उत्साह दिनुपर्छ भन्ने कुरा पढेको थिएँ। ठ्याक्क त्यहाँ पनि त्यो स्वर्गदूतले चाहिँ गिदोनलाई उत्साह दिएको कुरा त्यहाँ मैले पाएँ। अनि म पनि आउँदा आउँदै सन्चो नभएर अब आज चाहिँ जान्न है, आराम गर्छु भन्ने सोच गरिसकेको थिएँ। तर होइन परमेश्वरको आत्माले काम गर्नुभयो होइन, जानुपर्छ होइन। हामी यसरी एउटा दुईटा गर्दै सङ्गतिमा छुट्दै गयो भने चाहिँ मण्डलीमा होइन त्यो बडी लाइफमा चाहिँ असर गर्छ है, असर गर्छ नि त होइन। एउटा सानो अङ्ग शरीरबाट झिकिदियो भने कस्तो देख्छ होइन, एउटा आँखा झिकिदियो भने, एउटा मात्रै आँखा झिकिदियो भने पनि कति नराम्रो कुरूप देख्छ होइन। एउटा कान काटिदियो भने कस्तो देख्छ, एउटा औँला काटिदियो भने कस्तो देख्छ, एउटा खुट्टा काटिदियो भने कस्तो देख्छ, त्यस्तै हुन्छ होइन। सङ्गतिमा परमेश्वरले चाहिँ यो बडी लाइफमा चाहिँ सम्पूर्ण अङ्गहरू सहभागी भएको चाहनुहुन्छ। त्यस कारणले मैले पनि कम्मर कसेँ, म जान्छु, सके नि नसके पनि म जान्छु भनेर चाहिँ परिवारभन्दा अगाडि नै निस्केँ होइन। प्रभुले मलाई अहिलेसम्म चाहिँ त्यो अघिको जस्तो कमजोरपन चाहिँ अहिले हटिसकेको छ है। प्रभुले हामीभित्र यसरी कार्य गर्नुहुन्छ। जब हामी कम्मर कस्छौँ नि, सङ्गति जान, घरेलु सङ्गति जान, सुसमाचार प्रचार गर्न जाँदा, सेमिनार जानलाई हामी कम्मर कस्न आवश्यक छ है। हाम्रो कम्मर जब हामी कस्दैनौँ भने हामी अल्छी हुन सक्छौँ। हामीले चाहिँ परमेश्वरको कार्यहरू बोलावटहरूमा हामी पछि हट्न सक्छौँ। त्यसकारण यो वचनले चाहिँ आफ्नो मनको कम्मर कस है। जे कुरा पनि सुरु हुन्छ हाम्रो मनबाट सुरु हुन्छ होइन। मन तयार भएन भने शरीर मात्रै यहाँ राखेर हुँदैन होइन। शरीर त यहाँ छ, हाम्रो मन चाहिँ उहाँ संसारतिर भयो भने पनि काम छैन होइन। सङ्गतिमा बसिरहेको छ अनि याद चाहिँ गर्दा साथीहरूको होइन, कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने त्यतातिर पो हुनु पनि सक्छ होइन। घरमा के भयो होला, ला सबैजना यहाँ आयो, बाख्रा चोरी हुने हो कि होइन, बालीमा अब गाई भैँसी चढ्ने हो कि, अलिकति समय अझै दोकान खोल्यो भने अलि बढी कमाइन्थ्यो कि, त्यस्तो प्रकारले सोच आउन सक्छ होइन। त्यस्तो सोचहरू चाहिँ खुकुलो सोच हो। हामीले त्यस्तो सोच खुकुलो मन पार्नु हुँदैन। जब हामी परमेश्वरमा आउँछौँ गिदोन जस्तै शक्तिशाली हुन्छौँ। हाम्रो घरबारी पनि परमेश्वरले रक्षा गर्नुहुन्छ, हाम्रो व्यवसायलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ है, हाम्रो पारिवारिक जीवनलाई पनि परमेश्वरले आशिष दिनुहुन्छ जब हामी परमेश्वरको वचनले आफ्नो कम्मरलाई कस्दछौँ है। अनि हामी अगाडि बढ्न सक्छौँ। हाम्रो जोसमा, हाम्रो मण्डलीको सेवकाईहरूमा है हामी अगाडि बढ्न सक्छौँ। आजको हप्ता दिनको सूचना हजुरहरूले सुनिसक्नु भएको छ। अनि त्यसमा पनि हजुरहरूले कम्मर कसिदिनुहोस् हैन। जसरी यहाँ पत्रुसले आफ्नो पत्रमा लेखेको छ हैन, त्यसकारण आफ्नो मनको कम्मर कस भनेको छ, सचेत रहो, भन्नुभएको छ है। कम्मर नकस्यो भने त कसरी सचेत हुने? सुरुमा त कम्मर कस्नु पर्यो नि होइन। कम्मर कसेपछि पो टाठो हुन्छ मान्छे, अनि वरिपरि के छ के हुँदैछ भन्ने कुरा हामी थाहा गर्छौँ अनि आफ्नो कार्यहरूप्रति जोस निकाल्न सक्छौँ है। त्यसकारण हामी पहिला कम्मर कस्नु पर्यो, त्यसपछि सचेत रहनु पर्यो। येशू ख्रीष्टले धेरै पटक सचेत रहो, सचेत रहो भन्नुभएको छ। दियावलसप्रति सचेत रहो, किनकि त्यो गर्जनी बाघ जस्तै ढोकामै कुरेर बसेको छ भनेको छ होइन प्रभु येशू ख्रीष्टले। तिमीहरू सचेत रहो, संसारप्रति सचेत रहो होइन, पापप्रति सचेत रहो। हामी सचेत रहेनौँ, कम्मर कसेनौँ भने चाहिँ हामी ढिलो पर्न सक्छौँ है। त्यसपछि जुन अनुग्रह येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ ल्याइनेछ, आज्ञाकारी छोराछोरीहरूले जस्तै आफूलाई आफ्नो है अनाज्ञाकारी के भन्छ यहाँनिर अज्ञानतामा है, अज्ञानतामा गरिएका पहिलेका अभिलाषा अनुसारको नबनाऊ है। हामी चाहिँ अनुग्रह पाएको व्यक्तिहरू हौँ अनि अनुग्रहको फल चाहिँ येशू ख्रीष्टसँगै आउँछ है। अहिले चाहिँ हामी अनुग्रह पाइसकेका छौँ, हामीले विश्वास गर्न साथ हामी ख्रीष्टमा बचाइएका छौँ, स्वर्गमा हाम्रो नाम लेखिएको छ। कुनै परिस्थिति र अवस्थाले अब मुक्ति हाम्रो खोज्न सक्दैन, किनभने यूहन्ना 3:16 भनेको छ नि त होइन, अनन्त जीवन पाउनेछ भनेको छ नि त। अनन्त यदि त्यो अन्त हुन्छ भने कहाँ त्यो अनन्त हुन्छ र होइन। मेरो कार्यले मैले मुक्ति पनि गुमाउन सक्दिनँ, मेरो कार्यले मैले मुक्ति पनि पाउन सक्दिनँ, तर ख्रीष्टले जे गर्नुभयो त्यसमा मैले विश्वास गरेपछि मैले अनन्त जीवन पाएको छु है। त्यस कारणले प्रिय हो, अनन्त जीवन दिनु भने ख्रीष्टमा नै हाम्रो अनन्तको मुकुट पनि छ है। अनि उहाँ सँगसँगै उहाँको अनुग्रहको फलहरू पनि हामीले पाउनेछौँ। त्यसकारण हामीसँग फेरि पुरानो स्वभाव पनि छ होइन, सांसारिक स्वभाव पनि, शरीर पनि छ र पुरानो स्वभाव पनि सँगसँगै छ, तर हामीसँग नयाँ हृदय पनि छ, नयाँ जीवन पनि छ। हामी आफैले त्यो कुरा छनौट गर्न सक्छौँ कि हामी नयाँ जीवनमा जिउने कि अनि पुरानो पापी स्वभावमा जिउने होइन। र यहाँ चाहिँ पत्रुसले आफ्नो पत्रमा लेखेको छ, नयाँ स्वभावमा जिउ, ख्रीष्टको स्वभावमा जिउ है। अनन्त जीवन पाएको मानिसहरू त्यसरी नै जिउनुपर्छ जसरी परमेश्वर पवित्र हुनुहुन्छ। परमेश्वरको बोलावट पनि यस्तै छ भनेर पत्रुसले लेखेको छ। तिमीहरू पवित्र हौ किनकि तिमीहरूलाई बोलाउने परमेश्वर पवित्र हुनुहुन्छ। आमेन। हुन्छ, यो समयलाई म यहीँ राख्छु र मुख्य वचनको निम्ति पास्टर निरज अगाडि आउनुहुन्छ। हामी उहाँलाई ताली बजाएर स्वागत गर्नेछौँ। धन्यवाद।
हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। आराम हुनुहुन्छ सबैजना? आमेन। ओके, फेरि मैले आमेन भन्यो भनेर हजुरहरूले नि भन्नुपर्छ भन्ने छैन। यदि हजुरहरू सन्चो हुनुहुन्न भने हामी हजुरहरूको निम्ति प्रार्थना गर्छौँ है। ओके, परमेश्वरलाई धन्यवाद भएको होस्। हामी फेरि यसरी एकसाथ सङ्गतिमा उपलब्ध र उपस्थित हुन सक्यौँ। अनि तपाईँहरूको अगाडि, तपाईँहरूको सामु हुन पाउँदाखेरि चाहिँ अत्यन्तै हैन खुसी लाग्दछ। योभन्दा सुन्दर ठाउँ चाहिँ अन्त कतै पनि छैन हाम्रो लागि हैन। ख्रीष्टको शरीरमा जोडिएर बस्नुभन्दा, हैन, ख्रीष्टको शरीरसँग टाँसिनुभन्दा, ख्रीष्टको शरीरसँग एकतामा हुनुभन्दा सुन्दर कुरा अरू केही पनि छैन हैन। अनि तपाईँहरू ख्रीष्टको शरीर हुनुहुन्छ। हामीले गएको हप्ता सुनेका थियौँ, हामीहरू ख्रीष्टका के हौँ? दुलही हौँ हैन। अनि हामी उहाँका दुलही हौँ। यसको मतलब उहाँले हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ। जसरी हामीले आफ्नो श्रीमतीलाई हामी शरीरमै भए पनि प्रेम गर्छौँ नि त होइन, तर उहाँले चाहिँ आफ्नो शरीरलाई, आफ्नो दुलहीलाई अगाप्य प्रेम गर्नुहुन्छ, शर्तरहितको प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। र हामी यो संसारमा अहिले सिँगारिँदैछौँ होइन, हाम्रो पदीय रूपले हामी सिँगारिसकेका छौँ र हामी चाहिँ अहिले व्यवहारिक रूपमा चाहिँ सिँगारिने क्रममा छौँ र येशू ख्रीष्ट हामीलाई लिनको निम्ति आउँदै हुनुहुन्छ भन्ने विषयमा हामीले गएको हप्ता हेरेका थियौँ होइन। हजुरहरूलाई याद छ नि यो कुराहरू?
ओके, आज हामी अर्को विषयमा हेर्न गइरहेका छौँ। बच्चाहरूलाई अनि कतिपय जवान व्यक्तिहरूलाई हैन डाइनोसरको विषयमा थाहा छ है। डाइनोसरको कुरा गर्ने बित्तिकै एकदमै चाख लाग्छ नि त हैन। अनि वास्तवमा डाइनोसर चाहिँ जसरी हामी भौतिक रूपमा हामी छौँ त्यसरी नै उनीहरूलाई चाहिँ अहिलेसम्म फेला पारिएको रेकर्ड छैन, तर उनीहरूको भग्नावशेषहरू चाहिँ हैन फेला परेको कुराहरू चाहिँ वैज्ञानिकहरूले खोज तलास गर्दाखेरि भेटेका थिए भन्ने कुराहरू चाहिँ हैन उनीहरूले उल्लेख गरेका छन्। र हामी त्यही विषयमा चाहिँ आज हेर्न गइरहेका छौँ। हजुरहरूले मसँगै अयुबको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। अयुबको पुस्तक 41 अध्याय हामी 14 देखिबाट 16 पदसम्म हामी पढ्दैछौँ। यसरी लेखिएको छ, तब म कसले त्यसको मुखको ढोकाहरू खोल्न सक्छ? मैले 41 अध्यायको 14 पदबाट 16 पदसम्म पढ्दैछु। कसले त्यसको मुखका ढोकाहरू खोल्न सक्छ? चारैतिर त्यसका दाँतहरू डरलाग्दा छन्, त्यसका खपटाका लहरहरू त्यसको घमण्ड हुन्, जो मोहर छाप मारी बन्द गरिए झैँ एकसाथ टाँसिएका छन्। ती एक अर्कासँग यति नजिकमा छन् कि हावा पनि तिनको बिचमा पस्न सक्दैन। र यहाँनिर चाहिँ विशेष गरी हैन यहाँनिर चाहिँ एउटा यस्तो जनावरको विषयमा अयुबको पुस्तकमा उल्लेख गरिएको छ, जुन जनावरको नाम चाहिँ हैन लिभ्यातान भन्ने एउटा जनावर हो। अनि यो चाहिँ हैन अहिले जुन वैज्ञानिकहरूले जुन डाइनोसर भन्छ नि हैन, त्योसँग चाहिँ मिल्दोजुल्दो छ यो जनावर चाहिँ हैन। यो चाहिँ एउटा समुद्री जनावर हो र यो चाहिँ एकदमै डरलाग्दो हैन, राक्षस जस्तै किसिमको यो जनावर हो। र यो जनावरको कवाचहरूको विषयमा हैन, यसको कस्तो किसिमको यसको बाहिरी हैन कवाचहरू छ अनि त्यसको दाँतहरू कस्तो छन् भन्ने विषयमा चाहिँ हैन यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। कसले त्यसको मुखको ढोकाहरू खोल्न सक्छ र त्यसका दाँतहरू डरलाग्दा छन् हैन। यो एकदमै डरलाग्दो जनावरको विषयमा चाहिँ हैन यहाँनिर हामी देख्न सक्छौँ। र जब पनि यो जनावरलाई हामी हेर्छौँ भने यसलाई चाहिँ शैतानसँग परमेश्वरले तुलना गर्दै हुनुहुन्छ हैन। यो लिभ्यातान भन्ने जनावरले चाहिँ विशेष गरी हैन शैतानको हैन यसले चाहिँ हैन प्रतिनिधित्व गरेको कुरा चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। यो जनावरको उदाहरण दिएर परमेश्वरले शैतान हैन त्यस्तै छ भनेर चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ हामी देख्न सक्छौँ, जुन चाहिँ एकदमै बलियो छ भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छ, जसको हैन दाँतहरू हैन कस्तो किसिमको छ भन्ने छ, डरलाग्दो किसिमको छ है, त्यसको दाँतहरू चाहिँ अत्यन्तै डरलाग्दो। त्यसपछि हामी लुकाको पुस्तकलाई पनि हामी पल्टाउँदैछौँ। लुकाको पुस्तक 11 अध्यायको 21 देखिबाट हामी 22 पदसम्म हामी पढ्दैछौँ। यसरी लेखिएको छ, जब एउटा बलियो मान्छेले हात हतियार भिरेर, एउटा बलियो मान्छेले हात हतियार भिरेर आफ्नो महलको रेखदेख गर्दछ, तब त्यसका माल सामान सुरक्षित रहनेछन्। यहाँनिर एउटा यस्तो बलवान व्यक्ति छ जसले चाहिँ हैन आफ्नो रुमको रेखदेख अथवा सुरक्षा हैन गरिरहेको छ। कसरी हैन विभिन्न हात हतियारहरू भिरेर चाहिँ के गरिरहेछ, उसले आफ्नो रुमको चाहिँ अथवा त्यहाँनिर चाहिँ उसले महलको सुरक्षा गरिरहेको छ भन्ने कुरा त्यहाँ बताइएको छ। त्यसपछि 22 पदमा, तर जब त्योभन्दा पनि बलियो मानिसले त्यसमाथि जाई लागेर त्यसलाई जित्दछ, तब त्यसले भरोसा गरेका त्यसका सारा हात हतियारहरू उसले खोसखास पार्दछ र त्यसका लुटका माल बाँड्दछ। आमेन। ओके, आमेन भन्न सक्नुहुन्छ तपाईँहरूले। ओके, यहाँनिर हामीले हैन भर्खरै लुका 11 अध्यायको 21 पदमा पढ्यौँ। त्यहाँनिर एउटा बलियो मान्छे भन्ने शब्द प्रयोग गरिएको छ हैन। अनि त्यो बलियो मान्छे भन्नाले चाहिँ त्यो चाहिँ शैतान, त्यो चाहिँ बलियो मान्छे हो हैन। उसले चाहिँ विभिन्न हात हतियारहरू भिरेको छ हैन, जसको कारणले गर्दाखेरि चाहिँ हैन उसले चाहिँ आफ्नो महलको उसले सुरक्षित गर्न सकोस्, हैन, सुरक्षा गर्न सकोस्, जसको कारणले गर्दाखेरि उसँग चाहिँ धेरै हात हतियारहरूले भिरेको छ। अनि उसले यो सोध्छ, हैन, उसले आफूसँग धेरै हात हतियार भएको कारणले गर्दाखेरि अब त्यो शैतानले यो किसिमको कुरा सोध्छ कि मसँग हात हतियार भएको कारणले गर्दाखेरि म मेरो महलको सुरक्षा गर्न सक्छु भनेर चाहिँ उसले सोच्दछ। तर 22 पदमा हामी हेर्छौँ भने अब त्यहाँनिर 22 पदमा चाहिँ तर त्योभन्दा पनि जब त्योभन्दा पनि बलियो मानिसले त्यसमाथि जाइ लागेर त्यसलाई जित्छ। अनि त्यो अघिको बलियो भन्दा पनि हैन बलियो मानिस भनेको चाहिँ को हो थाहा छ तपाईँहरूलाई? भन्नुहोस् त, तपाईँहरू मिस्टेक हुनुहुन्न, तपाईँहरू जे सोच्दै हुनुहुन्छ त्यही नै हो। येशू ख्रीष्ट हैन, येशू ख्रीष्ट जब त्यो बलियो मानिसमाथि उहाँ जाइ लाग्नुहुनेछ हैन, उहाँले चाहिँ अब हैन त्यसमाथि चाहिँ जित हासिल गर्नुहुन्छ। आमेन। शैतानले के सोध्छ? उसँग धेरै हात हतियारहरू छन् हैन, शैतानसँग धेरै हात हतियारहरू छन्। अघि नै हैन अयुबको 41 अध्यायमा हामी हेर्छौँ ऊ डरलाग्दो छ, उसको दाँतहरू हैन एकदमै डरलाग्दो किसिमका छन्। अनि यहाँनिर लुका 11 अध्यायमा पनि भनिएको छ कि उसले चाहिँ आफूसँग धेरै हात हतियार भएको कारणले गर्दाखेरि उसले जित्छु, आफ्नो हैन महलको मैले चाहिँ सुरक्षा गर्न सक्छु भनेर उसले सोच्दछ। तर वास्तवमै त्योभन्दा पनि महान, त्यो शैतानभन्दा पनि बलियो व्यक्ति हैन यो संसारमा हुनुहुन्छ, जो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि उहाँले त्यो बलियो व्यक्तिलाई अथवा त्यो शैतानलाई जब उहाँ चाहिँ जाइ लाग्नुहुन्छ, त्यसपछि चाहिँ अब शैतानले हैन आफूसँग जति नै हतियारहरूसँग भए पनि उसले के हुन्छ, हार बेहोर्नुपर्छ हैन, उसले चाहिँ हार बेहोर्नुपर्छ। जब हामी पहिले यूहन्ना 4 अध्यायको 4 पदलाई हामी पढ्छौँ भने त्यो बलियो व्यक्ति हैन त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जो चाहिँ संसारमा हुने भन्दा चाहिँ अत्यन्तै महान हुनुहुन्छ हैन। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। अनि त्यो परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ है। त्यो परमेश्वर चाहिँ जो संसारमा हुने भन्दा हैन, जो संसारमा छ त्योसँग धेरै हात हतियारहरू छन् हैन, जसले चाहिँ सोचिरहेको छ कि मसँग हात हतियार भएको कारणले गर्दाखेरि मैले युद्धलाई जित्छु, मैले मेरो शत्रुलाई परास्त गर्छु भनेर उसले सोचिरहेको छ। तर वास्तवमै त्यो केही पनि होइन, किनकि त्योभन्दा पनि महान व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। र जब उहाँ प्रकट हुनुहुन्छ, जब उहाँ त्योसँग लड्नको निम्ति तयार हुनुहुन्छ, अनि ऊ चाहिँ परास्त हुन्छ, ऊ त्यहाँनिर हार्दछ। अनि यो चाहिँ अत्यन्तै अद्भुत कुरा हो। र आजको यो सङ्गतिमा चाहिँ विशेष गरी हैन जुन लुका 11 अध्यायमा त्यो मानिस हैन, त्यो बलवान मानिस जससँग धेरै हतियारहरू थियो, जसलाई हामीले दुष्ट भनिसक्यौँ, जसलाई हामीले शैतान भनिसक्यौँ, अनि उसको त्यो हात हतियारहरू चाहिँ के हुन् त भन्ने विषयमा चाहिँ आज हामी हेर्न गइरहेका छौँ। वास्तवमै उसले सोध्छ त्यो हात हतियारले गर्दाखेरि म मेरो युद्ध जित्दछु, हैन, मैले जित हासिल गर्छु, मैले विजय हासिल गर्छु भनेर उसले सोच्दछ। तर वास्तवमै जुन हात हतियार त्योसँग छ त्यो हात हतियारले केही पनि गर्न सक्दैन, कारण हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ, हामीसँग परमेश्वर हुनुहुन्छ। ओके, हामी उसको हात हतियारहरूलाई हेरौँ। पहिलो हात हतियारमध्ये हैन, पहिलो हतियार चाहिँ उसँग छ डर है। शैतानको हतियार एउटा भनेको चाहिँ डर हो। र जब पनि हामी बाइबलमा हामी हेर्छौँ भने डरलाई चाहिँ विशेष गरी दुई भागमा हामीले विभाजन गरेको देख्न सक्दछौँ। पहिलो कुरा चाहिँ त्यो किसिमको डर जसले हामीलाई नजिक लिएर आउँदछ, अनि अर्को डर भनेको जसले हामीलाई भाग्ने, हैन, डराएर भाग्ने किसिमको बनाउँदछ। तपाईँहरूलाई थाहा छ, परमप्रभुको भय मान भन्नुको मतलब परमेश्वरबाट डराएर भाग भन्न खोजेको हो त होइन नि त, होइन? परमेश्वरको भय मान भन्नुको मतलब चाहिँ हामी परमेश्वरको डर मान्छौँ, हामी परमेश्वरको भय मान्छौँ, अनि यसको कारणले गर्दाखेरि हामी परमेश्वरको झन् नजिक हुन्छौँ, होइन? परमेश्वरको भय मानेको कारणले गर्दाखेरि हामी झन् होइन उहाँको नजिक हुन्छौँ, हामी उहाँसँग सङ्गति गर्छौँ। अनि त्यो चाहिँ परमप्रभुको भय मान्नु भनेको चाहिँ परमप्रभुको नजिक हुने किसिमको डर हो। र अर्को किसिमको डर भनेको चाहिँ जसले चाहिँ हामीलाई परमेश्वरबाट टाढा लैजान्छ, जसले चाहिँ हामीलाई चाहिँ होइन भगाउने काम गर्दछ, देखेर भाग्ने, होइन डराएर भाग्ने किसिमको डर। अनि त्यसको होइन त्यो हतियार चाहिँ शैतानको हतियार हो। अनि जुन डरले तपाईँ र मलाई परमेश्वरबाट टाढा लैजान्छ, अनि त्यही किसिमको डरको स्रोत चाहिँ को हो?
शैतान हो। जब परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो अनि उहाँले आदम र हव्वालाई बनाइसकेपछि आदम र हव्वाले शैतानले जे कुरा होइन त्यहाँनिर गर भन्यो त्यही नै उनीहरूले गरे नि त होइन। परमेश्वरले नगर भनेको कुरा उनीहरूले गरेनन् होइन, जसको कारणले गर्दाखेरि परमेश्वरले बगैँचाको असल र खराबको ज्ञान दिने बोटबाट तिमीहरूले नखाऊ भन्नुभयो। अनि शैतानले भनेपछि उनीहरूले सुने अनि आएर त्यसलाई खाए, जसको कारणले गर्दाखेरि अब त्यहाँनिर डरको पैदा भएको कुरा हामी देख्छौँ होइन त। अनि जब परमेश्वर आउनुहुन्छ उनीहरू लुक्छन्, अनि आफैलाई उनीहरूले लुकाउँछन्। अनि जहिले पनि डरको स्रोत चाहिँ के हो? शैतान हो। र उनीहरू चाहिँ अब आदम र हव्वा चाहिँ हिजोसम्म परमेश्वरसँग सङ्गति गरिरहेका थिए र अब आज आएर चाहिँ उनीहरू के गर्छन्, जब उनीहरूले त्यो फल खान्छन् अब उनीहरू चाहिँ भाग्दछन्, डराउँदछन् होइन। अनि शैतानले जुन किसिमको डर तपाईँ र मेरो जीवनमा लिएर आउँदछ अनि त्यो डरहरूले चाहिँ तपाईँ र मलाई परमेश्वरबाट टाढा लैजाने काम गर्दछ। तर वास्तवमै जुन डर शैतानको हतियार हो त्यो हतियार चाहिँ विजय हुन सक्दैन। कारण परमेश्वरको प्रेम जो सिद्ध प्रेम छ त्यो सिद्ध प्रेमले डरलाई के गर्छ? हटाइदिन्छ। आमेन। परमेश्वरको प्रेम जो हाम्रो हृदयमा खनाइएको छ उहाँको प्रेमले चाहिँ त्यो डरलाई चाहिँ हटाइदिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यहाँनिर पास्टर सिबेलीले जुम मिटिङमा एकचोटि प्रचार गर्दाखेरि उहाँले भन्नुभएको थियो डरको विभिन्न प्रकारहरूको विषयमा। कसैलाई मृत्यु देखेर डर लाग्छ होइन, को मान्छे होला यो संसारमा मृत्यु देखेर नडराउने? सबैजना डराउँछ होइन। त्यहाँनिर भुइँचालो आयो भने होइन त्राप घरबाट सुतिरहेको मान्छे नै ज्वाङ जुरुक उठेर भाग्छ होइन। मृत्युसँग डर छ नि त सबैलाई होइन। अलिअलि पेट सेट दुख्न पाएन, हस्पिटलमा गएर मेडिसिन हामी युज गरिहाल्छौँ, कारण हामीलाई डर छ त्यो कुराहरूमा होइन। तर सिद्ध प्रेमले चाहिँ डरलाई हटाइदिन्छ। जब हामीले अहिले प्रेरितको पुस्तकलाई अध्ययन गरिरहेका छौँ होइन, प्रेरितको पुस्तक अध्ययन गर्ने क्रममा चाहिँ त्यहाँनिर स्टिफनस भन्ने एकजना व्यक्ति छन्। उनी पनि हामी जस्तै व्यक्ति थिए र उनलाई थाहा थियो उनी प्रचार गर्न जाँदाखेरि मन्दिरको अगाडि, महापुजारीहरूको अगाडि होइन, महासभाको अगाडि जब उनी प्रचार गर्न जान्छन् भने त्यहाँका मानिसहरूले उनीहरूलाई मार्छन् भन्ने कुरा उनलाई थाहा थियो। तर पनि उनी के गर्छन्? डराउँदैनन् होइन। उनलाई ढुङ्गाले हिर्काएर मारिन्छ। अनि कतिजना बाइबल विद्वानहरूले भन्ने गर्नुहुन्छ कि उनलाई यसरी ढुङ्गाले हिर्काइयो कि उनलाई ढुङ्गाले हिर्काउँदै हिर्काउँदै उनको सम्पूर्ण शरीर नै ढुङ्गै ढुङ्गाले पुग्यो कि होइन। उनीलाई मृत्युसँग डर थिएन। जब हामी प्रेरितको पुस्तकलाई पढ्छौँ भने उनीसँग मृत्युको डर थिएन, कारण उनीले परमेश्वरको प्रेमलाई बुझेका थिए, कारण उनले परमेश्वरको प्रेमलाई प्राप्त गरे। त्यति मात्रै होइन, मण्डली इतिहासलाई प्रेरितहरूलाई हामी हेर्छौँ भने उनीहरू जिउँदै आराले चिरिनको निम्ति तयार भए, उनीहरू तेलमा फ्राई हुनको निम्ति उनीहरू तयार भए, कारण उनीहरूले त्यो सिद्ध प्रेमलाई प्राप्त गरेका थिए। त्यस कारणले गर्दाखेरि यो किसिमको डर, मृत्युको डर जब एउटा विश्वासीले परमेश्वरको विषयमा बुझ्छ, परमेश्वर प्रेमिलो हुनुहुन्छ भनेर जब एउटा विश्वासीले बुझ्छ भने अनि उसँग अब केही पनि किसिमको होइन मृत्युसँग ऊ चाहिँ डराउँदैन, जसरी स्टिफनस चाहिँ डराएन। त्यसपछि उहाँले अन्य डरहरूको विषयमा पनि उहाँले बताउनु भएको थियो, जस्तो बिरामीको डर होइन, अघि नै मृत्युको डर भन्यो होइन, बिरामीको डर, अनि अरू मानिसहरूको डर, त्यसपछि शैतानको डर होइन, यो संसारको शासकहरूको डर, अनि हाइट देख्नुबाटको डर, त्यसपछि विवाह गर्नदेखिको डर, त्यसपछि सन्तान पाउनदेखिको डर, यो चाहिँ मसँग पनि लागु हुन्छ कि जस्तो छ यो चाहिँ। त्यसपछि हावाहुरीसँगको डर होइन, हावाहुरीसँगको डर, पानीदेखिको डर, यस्ता धेरै डरहरू हामीले थप्न सक्दछौँ होइन। यी डरहरू चाहिँ केद्वारा आउँछ? शैतानद्वारा आउँछ। र यी सम्पूर्ण डरहरूलाई चाहिँ परमेश्वरको प्रेमले हटाइदिने गर्दछ होइन। परमेश्वरको प्रेमले चाहिँ यी किसिमको डरहरूलाई चाहिँ हटाइदिएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। एकजना महान प्रचारक थिए डेभिड लिभिङस्टोन भन्ने होइन, उनी चाहिँ महान प्रचारक थिए र उनी चाहिँ अफ्रिकाको प्रचारक थिए। अनि अफ्रिका चाहिँ एउटा यस्तो देश हो जहाँ चाहिँ धेरै सिंहहरू हुन्छ कि होइन, जनावरहरू सिंहहरू हुन्छ। अनि अब अवश्य पनि सिंहको अगाडि जान कसलाई डर लाग्दैन र, हामी सबैजनालाई डर लाग्छ होइन। तर पनि उनी चाहिँ त्यो सिंहै सिंह भएको सहरमा, सिंह नै सिंह भएको देशमा होइन, अफ्रिकामा उनी मिसनरी भएर गएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। जब एउटा सिंह चाहिँ तपाईँ र मेरो अगाडि आउँछ भने होइन, हामी सिंहको अगाडि चाहिँ सिंह आउनु बित्तिकै हामी भाग्यो भने चाहिँ त्यसले हामीलाई आक्रमण गर्छ अरे होइन, हामीलाई सिद्धाउँछ अरे। तर सिंहको अगाडि हामी खडा भयो भने, म एउटा रिसर्च गर्दाखेरि मैले थाहा पाएको होइन, धेरैजनाले उहाँहरूले भन्नुभएको थियो, अनि त्यो भएर भन्दैछु हजुरहरूलाई होइन, सकेसम्म सिंहको अगाडि नपर्नुहोस् है, त्यसले जसरी नै खान्छ। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो यदि सिंहको अगाडि हामी कहिले इमर्जेन्सी पऱ्यो भने चाहिँ सिंहले चाहिँ अगाडि हुँदाखेरि चाहिँ हामी त्यसलाई देखेर भागिहाल्यो भने, डराएर भाग्यो भने सिंहले हामीलाई एट्याक गर्छ अरे, आएर चाहिँ होइन उसले चाहिँ आक्रमण गर्छ अरे र हामीलाई चाहिँ उसले खान्छ अरे होइन। तर यदि हामी चाहिँ होइन सिंह त्यहाँनिर अगाडि खडा छ र यदि हामी पनि त्यो अवस्थामा चाहिँ सिंहको अगाडि यत्तिकै होइन खडा भयो भने होइन उसको अगाडि उसलाई हेरेर सोझो आँखा तारेर चाहिँ होइन त्यसलाई चाहिँ त्यसको आँखामा आँखा जुदाएर हेऱ्यो भने चाहिँ शैतान के अरे सिंह चाहिँ भाग्छ अरे के होइन। त्यसरी नै होइन जब हामी बाइबलमा हामी हेर्छौँ भने शैतानलाई पनि होइन सिंहको रूपमा, एउटा भोकाएको सिंहको रूपमा होइन उसलाई चाहिँ त्यहाँनिर उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र जसरी त्यो होइन भौतिक सिंहको अगाडि पनि होइन त्यसको अगाडि उसको आँखामा आँखा लगाएर हेऱ्यो भने सिंह भाग्छ नि होइन, त्यसरी नै यदि शैतानले लिएर आउने कुनै पनि किसिमको डरहरूसँग चाहिँ यदि तपाईँ र म चाहिँ होइन विश्वासमा खडा भएर यदि हामी होइन त्योसँग आमुन्ने सामुन्ने हुन्छ भने अनि त्यो चाहिँ एकछिन पनि टिक्न सक्दैन होइन, डर चाहिँ एकछिन पनि टिक्न सक्दैन। त्यस कारणले गर्दाखेरि यो किसिमको डर यदि शैतानले चाहिँ होइन तपाईँ र मलाई चाहिँ यो डरद्वारा हराउँछु भनेर होइन उसले त्यो डरको हतियार भिडेको छ भने अब त्यो डरको जुन हतियार छ नि त्यसलाई परास्त गर्नको निम्ति हामीसँग परमेश्वरको त्योभन्दा पनि शक्तिशाली हतियार छ। त्यो चाहिँ के हो? परमेश्वरको प्रेम हामीसँग छ होइन, परमेश्वरको प्रेम हामीसँग छ। हामी परमेश्वरको प्रेमलाई हामी महसुस गर्छौँ अनि परमेश्वरको प्रेममा हामी रमाउँदछौँ, हामी परमेश्वरको प्रेमलाई हामी विश्वास गर्दछौँ अनि शैतानको त्यो डरबाट हामी होइन हामीसँग शैतानको डर चाहिँ के हुन सक्दैन, विजय हुन सक्दैन। तर यदि हामी परमेश्वरको प्रेमलाई हामी जब कुनै पनि किसिमको डरहरू हाम्रो व्यक्तिगत जीवनमा आउँदछ भने अनि त्यो बेलामा हामी यदि परमेश्वरलाई भुल्छौँ भने, परमेश्वरको प्रेमलाई भुल्छौँ भने अनि हामी भाग्दछौँ होइन, त्यो डरद्वारा चाहिँ हामी भाग्दछौँ अनि त्यो चाहिँ होइन अत्यन्तै गलत कुरा हो। त्यस कारणले गर्दाखेरि शैतानको एउटा हतियार के हो? डर हो होइन। त्यो डर, जुन डरको हतियार छ, जुन डरले परमेश्वरबाट हामीलाई टाढा लैजान्छ, अनि त्योसँग चाहिँ विजय प्राप्त गर्नको निम्ति हामीले के गर्नुपर्छ? परमेश्वरको प्रेमलाई हामीले महसुस गर्नुपर्छ होइन। परमेश्वरको प्रेमलाई हामीले चाहिँ के गर्नुपर्छ? थाहा गरिराख्नुपर्छ। जब हामी पहिलो कोरिन्थी 13 अध्यायलाई हामी हेर्छौँ भने त्यहाँनिर परमेश्वरको प्रेमको विषयमा बताइएको छ। अनि परमेश्वरको प्रेम चाहिँ कहिल्यै पनि हार्दैन होइन। त्यो प्रेम चाहिँ तपाईँ र मेरो हृदयमा परमेश्वरले खनाइदिनु भएको छ। त्यही भएर होइन जब पनि हामी त्यहाँनिर बाइबलमा हेर्छौँ भने लुकाको पुस्तक 5 अध्यायको 16 पदमा हामी हेर्छौँ भने परमेश्वरले पत्रुसलाई भन्नुहुन्छ तिमी नडराऊ। त्यसपछि लुकाको पुस्तक 1 अध्यायमा हामी हेर्छौँ भने परमेश्वरले त्यहाँनिर मरियमलाई उहाँले भन्नुहुन्छ तिमी नडराऊ। त्यसपछि दोस्रो तिमोथी 1 अध्यायको 7 पदमा हामी हेर्छौँ भने त्यहाँ पनि होइन परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू नडराऊ, किनकि तिमीहरूलाई मैले प्रेम र आत्मा स्वयंको आत्मा दिएको छु भनेर परमेश्वरले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीसँगै पनि होइन प्रेम र आत्मा स्वयंको आत्मा छ। त्यस कारणले गर्दाखेरि शैतानको कुनै पनि किसिमको डरहरूसँग चाहिँ हामी के गर्दैनौँ? डराउँदैनौँ। आमेन। डराउनुहुन्न साँच्चै? रुपैयाँ पैसाको अभाव भयो भने हामी डराउँछौँ? भविष्यको लागि के गर्ने, कसो गर्ने, भविष्यको लागि हामी डराउँछौँ? डराउँदैनौँ, कारण परमेश्वरले हाम्रो भविष्य सुनिश्चित पारिसक्नु भएको छ। आमेन। हामी यो संसारमा बिरामी हौँला, हामी डराउँछौँ? डराउँदैनौँ, कारण सबैजना एक दिन हामी मरेर जान्छौँ यो संसारमा होइन। तर हामी सँगै अनन्ततामा प्रवेश गर्छौँ। परमेश्वरसँग हामी सधैँको निम्ति होइन, जहाँ रोग हुँदैन, जहाँ पीडा हुँदैन, जहाँ घृणा हुँदैन होइन, त्यहाँनिर हामी प्रवेश गर्छौँ। त्यस कारणले गर्दाखेरि हामी यी कुराहरूसँग डराउँदैनौँ। भनेपछि शैतानले डर नामक एउटा हतियार भिडेको छ अनि उसले सोध्छ यो द्वारा म यसलाई पराजित गर्छु कि भनेर उसले सोध्छ। तर हामी विश्वासीसँग परमेश्वरको प्रेम छ जसले होइन डरलाई हटाउँदछ। होइन, पास्टर शिवलीले भन्नुभएको थियो कि परमेश्वरको प्रेमले चाहिँ डरलाई चाहिँ लात्ताले हिर्काएर ढोकाबाट बाहिर निकाल्छ अरे कि होइन। हामीसँग चाहिँ परमेश्वरको प्रेम छ, आमेन। अनि जसले चाहिँ होइन शैतानको त्यो डर नामक हतियारलाई चाहिँ होइन परास्त गर्छ। त्यसपछि अर्को उसको चाहिँ हतियार भनेको झुट होइन। शैतानको अर्को हतियार भनेको चाहिँ झुट होइन। जो चाहिँ जब हामी यूहन्ना 8 अध्यायलाई हामी अध्ययन गर्छौँ भने यूहन्ना 8:44 पदमा भनिएको छ शैतान चाहिँ सम्पूर्ण झुटहरूको चाहिँ पिता हो होइन। यदि हामीले झुटहरू बोलिरहेका छौँ भने सायद हाम्रो पिता त परमेश्वर हुनुहुन्छ होइन। कतै हामीले त्यो अर्कैको पिताको देखासेखी त गरिरहेको छैनौँ होइन। यूहन्ना 8:44 पदले भन्छ झुटको पिता चाहिँ के हो? शैतान हो होइन। उसँग चाहिँ झुटै झुटको खानी छ कि। हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? सत्य परमेश्वर हुनुहुन्छ होइन। शैतानसँग चाहिँ यति धेरै आइडिया छ, झुटको आइडियाहरू टन्नै उसँग छ होइन। उसले खेती पनि के के गर्छ? झुटको खेती गर्दछ होइन। अनि ऊ कहिल्यै पनि सत्य बोल्न सक्दैन। बुझ्दै हुनुहुन्छ? शैतान झुटको पिता हो। उसले बोलेको कुराहरू हामीलाई सत्य जस्तो कतिपय अवस्थामा लाग्न पनि सक्दछ। तिमीले मण्डली गएर के पाउँछौ? सायद 2 घन्टा तिमी बाहिर काम गरेको भए तिमीले 2000 रुपियाँ कमाउँथ्यौ, 500-600 रुपियाँ कमाउँथ्यौ। हामीलाई सत्य जस्तो पनि लाग्छ, तर त्यो सत्य होइन प्रियहरू, किनकि हामीसँग सीमित सोच छ होइन। अनि त्यही भएर हामी त्यही अनुसार सोच्छौँ। शैतानले कहिल्यै पनि होइन उसले सत्य बोल्न सक्दैन अनि ऊ झुट नै बोल्दछ। किनकि ऊ चाहिँ झुटको पिता हो र ऊ चाहिँ झुट नै बोलेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। उसले भन्न सक्दछ होइन, तिमीलाई परमेश्वरले प्रेम गर्नु हुँदैन, यो झुट हो प्रियहरू। तिमीलाई ख्रीष्टको मण्डलीले प्रेम गर्दैनन्, तिमी मण्डलीमा हेपिएका छौ, तिमी मण्डलीमा त्यागिएका छौ, यो शैतानको झुट हो प्रियहरू। तपाईँहरू सबैजना ख्रीष्टको शरीरमा एक समान हुनुहुन्छ। तपाईँहरू कसैलाई पनि ख्रीष्टले होइन पक्षपात गर्नुहुन्न। अनि यो चाहिँ बाइबलले बताएको कुराहरू हो। परमेश्वरले हामी सबैजनालाई उहाँले प्रेम गर्नुहुन्छ, परमेश्वरले हामी सबैलाई उहाँले अनुग्रह गर्नुहुन्छ। तर शैतानले भन्छ, खोइ तिमीलाई परमेश्वरले प्रेम गरेको भए त्यो विश्वासीको त्यत्रो होइन ऊ के अरे उपलब्धि भएको छ तिम्रो, खोइ। यस्तै यस्तै किसिमका झुटहरू चाहिँ होइन उसले हाम्रो जीवनमा ल्याउन सक्दछ। उसले परमेश्वरको विषयमा झुट बोल्दछ र त्यति मात्रै होइन, अब विश्वासी दाजुभाइहरूको विषयमा, विश्वासी दाजुबहिनीहरूको विषयमा उसले झुट बोल्दछ। हामीलाई सुन्दाखेरि होइन सत्य नै हो कि जस्तो लाग्न सक्दछ, तर अनि यो झुट चाहिँ कहाँबाट प्रसारित भइरहेको छ? शैतानबाट होइन, शैतानबाट यो कुराहरू भइरहेको छ। र जब पनि अब शैतानले अब यो झुट नामक हतियार होइन उसले भिडेको छ, अनि उसले सोध्छ म यो झुटबाट चाहिँ विजय प्राप्त गर्न सक्छु भनेर, अनि त्यहाँनिर अब त्योभन्दा पनि महान परमेश्वर अनि जसले हामीलाई होइन उसको हतियारहरूबाट विजय दिन सक्नुहुन्छ, अनि उहाँसँग अब त्यो झुट नामक हतियारको निम्ति अब त्यसलाई परास्त गर्ने अर्को हतियार छ, त्यो भनेको चाहिँ हामीसँग सत्य परमेश्वर हुनुहुन्छ, हामीसँग सत्य बाइबलको वचन छ होइन। जब म कसैले होइन त्यहाँनिर झुटको खेती गर्दछ भने अथवा झुट प्रसारण गर्छ भने अब त्यो अवस्थामा चाहिँ म के गर्छु, त्यो सत्य परमेश्वरसँग म सोध्छु। आमेन। त्यसपछि अर्को कुरा भनेको चाहिँ म बाइबलसँग सोच्दछु, अनि बाइबलले जहिले पनि सत्य कुरा होइन भन्दछ। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि व्यक्तिहरूले होइन यूहन्नाको पुस्तकलाई हामी अध्ययन गर्छौँ भने पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्नालाई हामी अध्ययन गर्छौँ भने जो बाइबलसम्म छैन, जो परमेश्वरको वचनसम्म छैन, ती सबै कुराहरू झुट हुन् होइन। त्यस कारणले गर्दाखेरि म चाहिँ जब झुट प्रसारित भइरहेको छ भने त्यो अवस्थामा चाहिँ म परमेश्वरसँग सोध्छु जो सत्य हुनुहुन्छ, र सँगै अब त्यसपछि म उहाँको वचनसँग सोध्छु। अनि यसको कारणले गर्दाखेरि अब त्यहाँनिर झुट चाहिँ के हुन्छ, परास्त हुन्छ। आमेन। भनेपछि डरलाई हराउने परमेश्वरसँगको हतियार के हो? परमेश्वरको प्रेम हो, परमेश्वरको सिद्ध प्रेम हो। त्यसपछि दोस्रो कुरा हामीले के गर्यौँ, झुट होइन, जुन शैतानको हतियार छ अनि त्यो झुटको हतियार भिरेर उसले भन्छ म शक्तिशाली छु, मैले मेरो महलको रक्षा गर्न सक्छु। तर परमेश्वरसँग त्योभन्दा पनि शक्तिशाली हतियार छ, अनि त्यो चाहिँ उहाँको वचन हो, अनि त्यो चाहिँ उहाँ आफै नै हो जो चाहिँ सत्य परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि होइन, म यो हतियारलाई भिर्छु, म परमेश्वरसँग सोध्छु अनि म शैतानको यो हतियारमाथि विजय हुन सक्छु। त्यसपछि अर्को कुरा भनेको चाहिँ निराशा, होइन, निराशा। अघि नै पनि हामीले इन्ट्रो म्यासेजमा गिदोनलाई स्वर्गदूतले होइन उत्साह दिएको कुरा हामीले सुनेका थियौँ। यो पनि शैतानको एकदमै शक्तिशाली हतियार हो। मलाई थाहा छैन, हामी अहिले यतिखेर वचन प्रचार गर्दै गर्दाखेरि पनि हामीहरू कति धेरैजना सायद निरुत्साहित हुन सकौँला, मेरो कारणले नभए पनि सायद संसारको कारणले अथवा अन्य कुनै व्यक्तिको कारणले हामी धेरैजना निरुत्साहित भइरहेका हुन सक्दछौँ, होइन। यो पनि शैतानको चाहिँ एकदमै शक्तिशाली हतियार हो, जसको कारणले गर्दाखेरि धेरै मानिसहरू चाहिँ, धेरै विश्वासीहरू आफ्नो होइन जुन विश्वासी हिँडाइबाट उनीहरू पछि हटिरहेका छन्। तर हामीहरूसँग होइन शैतानले जुन किसिमको निराशाको हतियार लिएर आएर यसलाई परास्त गर्छु भनेर उसले सोध्छ भने अनि त्यो अवस्थामा चाहिँ अब म के गर्छु? निराशाको उल्टो के हो? उत्साह, होइन। परमेश्वरले चाहिँ हामीलाई अघि जसरी गिदोनलाई परमेश्वरले स्वर्गदूतद्वारा उत्साह दिनुभयो, त्यसरी नै अब म परमेश्वरबाट उत्साह प्राप्त गर्छु। जब दाउद एक्लै थिए, उनका मानिसहरूले उनलाई छोडेका थिए, उनले आफैलाई उत्साहित गरेका थिए। त्यति मात्रै होइन, जब हामी बाइबललाई पढ्छौँ भने त्यहाँ बाइबलमा एकले अर्कालाई उत्साह दिएको कुराहरू हामी देख्न सक्छौँ। हिब्रू 10:25 पदमा भनिएको छ, अन्तिमको दिन नजिक आइरहेको हुनाको कारणले गर्दाखेरि एकले अर्कालाई के गर? उत्साह देऊ, होइन, उत्साह देऊ। जब हामी पहिलो थेसलोनिकी 5 अध्यायको 11 पदलाई पनि हामी हेर्छौँ भने त्यहाँ पनि एक अर्कालाई उत्साह देऊ भनेर त्यहाँनिर भनिरहेको छ। शैतानले त्यहाँनिर निरुत्साहित पार्ने हतियार उसले फालिरहेको छ अनि उसले सोध्छ कि मसँग अब निरुत्साह पार्ने हतियार छ र म मेरो महलको सुरक्षा गर्न सक्छु, उसले सोध्छ। तर सँगै हामीसँग परमेश्वरबाटको प्रोत्साहन छ, हामीसँग मण्डलीबाटको प्रोत्साहन छ, जसको कारणले गर्दाखेरि हामी के गर्छौँ? शैतानको त्यो निरुत्साह रूपी हतियारमाथि के हुन सक्छौँ? विजय हुन सक्दछौँ। आमेन। त्यसपछि चौथो किसिमको हतियार जुन चाहिँ शैतानको हो, त्यो चाहिँ यो घमण्ड, होइन। जब हामी यशैया 14 अध्यायमा हामी हेर्छौँ भने यसैको कारणले गर्दाखेरि होइन शैतान चाहिँ कहाँबाट तल खसेको थियो? स्वर्गबाट तल खसेको थियो, होइन। अनि ऊ चाहिँ घमण्डी भयो। यसको मतलब घमण्डी हुनु भनेको फुलिनु, जुन उसको स्तर छ त्योभन्दा होइन बढ्नु, होइन। जब बिस्तारै बढ्दै जान्छ बढ्दै जान्छ आफै बढ्दै जान्छ भने एक दिन गएर ऊ चाहिँ के हुन्छ? विस्फोट हुन्छ नि त, होइन। शैतान पनि त्यही नै भयो, होइन। ऊ चाहिँ माफ गर्नुहोस्, उसले सोचेको थियो कि म परमेश्वरभन्दा माथि जानेछु, म परमेश्वरभन्दा महान हुनेछु। उसले सोचेको थियो परमेश्वर जुन स्थानमा परमेश्वरले उसलाई राख्नु भएको थियो ऊ त्यसमा खुसी थिएन, जसको कारणले गर्दाखेरि ऊमा घमण्ड पैदा भयो र ऊ आफू मात्रै पतित भएन, अनि उसँगै होइन त्यहाँनिर धेरै स्वर्गदूतहरू पनि एक तिहाई स्वर्गदूत लिएर चाहिँ ऊ चाहिँ खसेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो घमण्ड पनि होइन शैतानको हतियार हो। अनि जुन घमण्डको हतियार उसँग छ अनि उसले सोध्छ म विजय प्राप्त गर्न सक्छु, म विजय प्राप्त गर्न सक्छु भनेर उसले सोध्छ। पावलले पनि रोमी 7 अध्यायमा हामी हेर्छौँ भने उनी जब आफैमा भर पर्थे भने, जब उनी पुरानो पापी स्वभावमा उनी भर पर्थे भने उनले रोमी 7 अध्यायभरि नै म म म म भनेर चाहिँ उनले चाहिँ होइन त्यहाँनिर भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। 26-27 पटक चाहिँ उनले रोमी 7 अध्यायमा म म म गर्छु, म यो हुँ, म त्यो हुँ भनेर उनले भनेका छन्। तर जब रोमी 8 अध्यायलाई हामी हेर्छौँ भने जब उनी पवित्र आत्मामा भर परे, जब परमेश्वरको अनुग्रहमा भर परे, अनि उनले चाहिँ अब त्यहाँनिर पवित्र आत्मा येशू ख्रीष्ट भन्ने शब्द होइन उनले त्यहाँनिर प्रयोग गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि शैतानले हामीहरूको जीवनमा पनि अनि यो किसिमको हतियार उसले फाल्न सक्दछ, घमण्डको हतियार, होइन। अनि घमण्डको हतियार तपाईँ र मेरो जीवनमा उसले फाल्न सक्दछ। त्यस कारणले गर्दाखेरि अनि शैतान जसरी आफू पतित भयो घमण्डको कारणले, उसले आफूसँग एक तिहाई स्वर्गदूतहरूलाई पनि लिएर खस्यो। अब उसको अन्तिम गन्तव्य कहाँ हो थाहा छ हजुरहरूलाई? नरक हो नि त, होइन। वास्तवमा नरक स्वर्ग के अरे त्यही खसिएको स्वर्गदूतहरूको निम्ति तयार गरिएको थियो नि त, होइन। पहिला स्वर्गमा थियो, आफूसँग भएको एक तिहाई स्वर्गदूतलाई, आफ्नो पक्षमा भएको एक तिहाई स्वर्गदूतलाई लिएर ऊ यो संसारमा फ्याँकियो। अब यहाँ पछिको उसको अन्तिम गन्तव्य भनेको चाहिँ नरक हो, होइन, जुन सधैँको निम्ति। अब उसले चाहिँ अब परमेश्वरको स्वरूपमा बनिएको मान्छेहरूलाई पनि अब लिएर जान्छु, होइन। उसले अब यो घमण्ड, होइन, हाम्रो जीवनहरूमा पनि उसले फाल्न सक्दछ। त्यस कारणले गर्दाखेरि यो हतियारलाई परास्त गर्नको निम्ति परमेश्वरले हामीलाई यसको निम्ति अर्को हतियार दिनुभएको छ। अनि त्यो हतियार के हो? नम्रता। है, मैले सुनिरहेको छु है हजुरहरूले भनेको, एकदम तपाईँहरू बुझ्नुहुन्छ, सायद यो वचन प्रचार नगर्नुपर्ने थियो क्या हो। ओके, जब पनि घमण्डहरू होइन पैदा हुन्छ, त्यो अवस्थामा चाहिँ म के गर्छु, होइन, परमेश्वरको नम्रतालाई म धारण गर्छु। परमेश्वरले कसरी आफ्नो नम्रतालाई प्रस्तुत गर्नुभयो? फिलिपी 2 अध्यायलाई हामी अध्ययन गर्छौँ भने उहाँले स्वर्गलाई छोड्नुभयो, उहाँले कमराको रूप धारण गर्नुभयो, उहाँ क्रुसमा जानुभयो, उहाँ क्रुसमा गएर तपाईँ र मेरो निम्ति रगत बगाउनु भयो। अनि योभन्दा होइन नम्रताहरू के हुनसक्छ? उहाँले चेलाहरूको गोडा धुनुभयो, होइन। अनि उहाँ चाहिँ हाम्रो नम्रताको शिक्षक हुनुहुन्छ। अनि जब पनि हामीहरूको जीवनमा घमण्डहरू आउँछ अथवा शैतानले यो घमण्डको हतियारहरू उसले भिडेको छ र त्यो घमण्डको हतियारद्वारा उसले सोध्छ कि म विजय प्राप्त गर्न सक्छु भनेर सोध्छ, अनि त्यो अवस्थामा चाहिँ त्यसलाई परास्त गर्नको निम्ति परमेश्वरको नम्रता हामीसँग छ, अनि जसले गर्दाखेरि चाहिँ हामी के गर्न सक्छौँ, त्यो घमण्डको हतियारलाई निष्क्रिय पार्न सक्छौँ। त्यही भएर याकुबको पुस्तकलाई हामी हेर्छौँ भने याकुब 4 अध्यायको 6 पदमा भनिएको छ, परमेश्वरले घमण्डीहरूलाई, अभिमानीहरूलाई के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ। आमेन। त्यसपछि पहिलो पत्रुस 5 अध्यायको 5 पदमा पनि हामी हेर्छौँ भने अनि यो कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको कुरा, नम्रताको विषयमा चाहिँ त्यहाँ उल्लेख गरेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यसपछि अर्को हतियार भनेको चाहिँ उसको संसारको प्रबन्धहरू हो। तिमीलाई परमेश्वरको राज्य मात्र होइन, तिमीहरूलाई अन्य कुराको आवश्यकता छ। अनि उसले अन्य कुराहरूको प्रबन्ध तपाईँ र मेरो निम्ति गरिदिन्छ, ताकि तपाईँ र मलाई अनि उसले परमेश्वरबाट टाढा लैजान सकोस्, ताकि हाम्रो विश्वासी जीवनमा चाहिँ होइन त्यहाँनिर अवरोध गर्ने विभिन्न माध्यमहरू उसले खडा गर्न सकोस्। अनि उसले सांसारिक प्रबन्धहरू उसले गरिदिएको कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। जब हामी दाउदको विषयमा हामी हेर्छौँ भने दाउद र गोलायतको युद्धको विषयमा हामीहरू सबैजनालाई थाहा छ नि होइन। दाउदले भन्छन्, म गोलायतसँग युद्ध गर्नेछु, कारण मैले होइन मेरो भेडाहरूलाई बचाउनको निम्ति मैले कति ब्वाँसोहरूलाई खत्तम गरेको छु, होइन यो त मेरो लागि केही पनि होइन, मसँग जो हुनुहुन्छ अनि उहाँले यसमाथि मलाई विजय दिनुहुन्छ भनेर चाहिँ दाउदले भन्छन्। अनि उता के अरे साउलले चाहिँ के भन्छ भनेदेखि, हो दाउद, तिमी लड्न चाहिँ लड, तर तिमीले चाहिँ होइन मसँग भएको होइन यो सुरक्षा कवचहरू लिएर जाऊ अनि हतियारहरू लिएर जाऊ, मसँग भएको जुन हतियार चाहिँ होइन संसारको सबै हतियारभन्दा उत्कृष्ट हतियार हो। अवश्य पनि राजासँग भएको हतियार उत्कृष्ट हतियार हुन्छ नि त होइन। अनि उसले त्यो भन्दैछन् दाउदलाई, मसँग भएको हतियारहरू लिएर जाऊ, यो लगाऊ भनेर भन्छ। अनि दाउदले त्यो लगाउँदाखेरि चाहिँ के हुन्छ, उनलाई एकदमै असहज हुन्छ। अनि उनले भन्छ, म यो लगाउँदिनँ, म परमेश्वरको नाम लिएर लड्न जान्छु। वास्तवमै यो संसारले पनि हामीलाई साउलले जस्तै हामी यो संसारमा युद्धमा छौँ र संसारले भन्छ तिमी युद्ध यो किसिमले लड, तिमी यो किसिमले गर, होइन। उसले त्यो किसिमको कुराहरू गरेको कुरा हामी देख्दछौँ। तर जब दाउद जुन साउलले दिएको हतियारहरू, उसले दिएको कवचहरू नलाइकन उनी परमेश्वरको नाम लिएर गोलायतसँग लड्न जान्छन् भने अनि उनी हतियार बिना नै उनी के हुन्छन्, विजय भएको देख्छौँ नि होइन। त्यस भएर हामी विश्वासी जीवनमा पनि उसले विभिन्न कुराहरूको होइन उसले प्रबन्धहरू गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि त्यो अवस्थामा हामी संसारले दिने, शैतानले दिने प्रबन्धहरूलाई हामी प्रयोग गर्दैनौँ। संसारले दिने प्रबन्ध, जब मलाई सल्लाहको आवश्यकता हुन्छ, उसले किन मण्डलीको पास्टरसँग सल्लाह लिन पर्यो? त्यहाँनिर विभिन्न काउन्सिल गर्ने संस्थाहरू छँदैछ त, किन बाइबलमा जानु पर्यो? किन बाइबल कलेज जानु पर्यो? होइन, स्कुलमा यस्तो प्रख्यात प्रख्यात विश्वविद्यालयहरू छँदैछ त। यो संसारको प्रबन्धहरू हो प्रियहरू, यो संसारको प्रबन्धहरू हो। संसारले यो किसिमको प्रबन्धहरू तपाईँ र मेरो निम्ति उसले गर्न सक्दछ। जब नेहेमियाहरू चाहिँ जब मन्दिर निर्माण गर्नको निम्ति, मन्दिरको पर्खाल निर्माण गर्नको निम्ति गएका थिए, अनि त्यो बेलामा चाहिँ त्यहाँको नेहेमिया जुन देशमा थिए त्यहाँको शासकहरूले चाहिँ उनीहरूलाई चाहिँ म तिमीहरूलाई सहयोग गर्छु, म तिमीहरूलाई साथ दिनेछु भनेर उनीहरूलाई चाहिँ होइन नेहेम्यालाई भनेको कुरा चाहिँ ले गर्दाखेरि चाहिँ नेहेम्याले त्यो कुराहरू चाहिँ त्यो सपोर्टहरू उसले लिनलाई उसले इन्कार गरेको कुराहरू चाहिँ होइन जब हामी नेहेम्याको पुस्तकहरूलाई अध्ययन गर्छौँ भने यो कुराहरू देख्न सक्दछौँ। एज्रा नेहेम्याको पुस्तकलाई अध्ययन गर्छौँ भने अनि तिनीहरूले चाहिँ होइन त्यो सहयोगहरू, त्यो सपोर्टहरू चाहिँ उनीहरूले अन्य जातिको शासकहरूबाट चाहिँ उनले होइन लिनलाई खोज्छन्। त्यस कारणले गर्दाखेरि हामी पनि संसारको प्रबन्धहरूलाई होइन हामी चाहिँ इन्कार गरौँ। परमेश्वरले जे कुरा हामीलाई प्रबन्ध गर्नुभएको छ हामी त्यो कुरालाई प्रयोग गरौँ। होइन त्यो शैतानले हामीलाई प्रबन्ध गर्छ ताकि हामी के गर्न सकौँ, उसको त्यो हतियार हो होइन, शैतानको प्रबन्ध भनेको हतियार हो होइन, जसले हामीलाई परास्त गर्न सकोस्। तर सँगै हामीसँग परमेश्वरको प्रबन्धहरू छ, हामीसँग सङ्गति छ, हामीसँग बाइबल कक्षा छ, हामीसँग घरेलु सङ्गति छ, हामीसँग प्रार्थना सङ्गति छ। हामी तिनजना भए पनि उपस्थित हुन्छौँ प्रार्थना सङ्गतिमा। तपाईँहरू सबैजनालाई अनुरोध छ, आउन सक्नुहुन्छ। परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुन्छ प्रियहरू, परमेश्वरले प्रार्थनाको जवाफ दिनुहुन्छ। हामीहरूले हजुरहरूको निम्ति प्रार्थना गरिरहेका छौँ। हामी तिनजनाबाट बढ्न चाहन्छौँ। हामीसँग प्रार्थनाको प्रबन्ध छ परमेश्वरको, हामीसँग बाइबल कलेजको प्रबन्ध छ, हामीसँग घरेलु सङ्गतिको प्रबन्ध छ, हामीसँग सुसमाचारको प्रबन्ध छ। समृद्धिको सुसमाचार होइन, सिद्धिएको कार्यको सुसमाचार छ। शैतानले हामीलाई के प्रबन्ध गर्छ? समृद्धिको सुसमाचार प्रबन्ध गर्छ। यो गरेर प्रचार गर तिमीले, मानिसहरूले ख्रीष्टलाई विश्वास गर्छन्। तर हामी होइन ख्रीष्टले सिद्धाउनु भएको सुसमाचारलाई हामी प्रचार गर्दछौँ। अनि यो पनि होइन संसारको प्रबन्धहरूलाई पनि हामी इन्कार गर्छौँ। त्यसपछि अर्को किसिमको होइन शैतानको हतियार भनेको बदला लिने। म छिटो जाँदैछु अनि जब मेरो चाहिँ होइन मैले भनेअनुसारको मैले चाहिँ अन्य कसैले मलाई केही गर्यो भने अब म त्योभन्दा विरुद्धमा होइन उसको विरुद्धमा गएर मैले केही कुरा गर्छु भने त्यो चाहिँ बदला लिने काम हो। हिजो मलाई त्यसले त्यो गरेको होइन, इगो राख्ने होइन। अनि त्यो पनि शैतानको हतियार हो प्रियहरू। रोमी 12 अध्यायको 19 पद र 21 पद र हितोपदेश 17 अध्यायको 9 पदलाई हामी हेर्छौँ भने त्यहाँनिर बदला लिने काम चाहिँ कसको हो? परमेश्वरको हो। होइन, त्यस कारणले गर्दाखेरि हामी एकअर्काको बदला होइन हामी लिने गर्दैनौँ। त्यसपछि अर्को किसिमको हतियार भनेको ईर्ष्या होइन, ईर्ष्या गर्नु, जुन कुरा मेरो होइन त्यो कुरा मेरो भइदिए हुन्थ्यो। अनि यो पनि शैतानको हतियार हो। होइन, जब मसँगै काम गरेको व्यक्तिको अर्कोको चाहिँ प्रमोसन भयो, मेरो चाहिँ प्रमोसन भएन भने अब म ईर्ष्या गर्छु होइन, म ईर्ष्या गर्छु। अनि त्यो चाहिँ एकदमै गलत कुरा हो। यो पनि शैतानको हतियार हो। र परमेश्वरले मलाई जहाँ राख्नुभएको छ, जुन स्थानमा राख्नुभएको छ, म त्यसमा खुसी हुन्छु। त्यो चाहिँ परमेश्वरको हतियार हो। त्यसपछि अर्को हतियार भनेको घृणा होइन, म घृणा गर्छु जो मान्छे मलाई मन पर्दैन, जो व्यक्ति मलाई मन पर्दैन, त्यो व्यक्तिलाई म घृणा गर्छु। यो चाहिँ शैतानको हतियारहरू हो प्रिय। तर सँगै मसँग त्यो घृणाको जुन शैतानको हतियार घृणाको हतियार छ, त्यो हतियारलाई परास्त गर्नको निम्ति मसँग परमेश्वरको प्रेम छ। अनि जुन प्रेम म भाइ भाइ बिचमा गर्छु, एकअर्कामा गर्छु, अनि जसले गर्दाखेरि चाहिँ हामीलाई एकअर्कालाई निर्माण गर्ने काम गर्छ र शैतानको त्यो घृणाको हतियारलाई परास्त गर्ने गर्दछ। आमेन। त्यस कारणले गर्दाखेरि आजको यो सङ्गतिमा होइन म फेरि पनि लुकाको पुस्तक 11 अध्यायको 21 र 22 पदलाई पढेर अन्त्य गर्छु। यहाँनिर यसरी लेखेको छ, जब एउटा बलियो मान्छेले हात हतियार भिरेर आफ्नो महलको रेखदेख गर्दछ। अनि त्यो हात हतियार हामीले भर्खरै हेऱ्यौँ होइन, हामीले कम्तीमा पनि 7-8वटा हतियारहरूको विषयमा बतायौँ। अझै धेरै हतियारहरू उसका छन्। तपाईँहरूले आफ्नो व्यक्तिगत अध्ययनमा अथवा आफ्नो व्यक्तिगत अनुभवमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अनि त्यो हात हतियारद्वारा त्यो बलियो मान्छेले आफ्नो महलको रेखदेख गर्दछ, तब त्यसका माल सामानहरू सुरक्षित रहून् भनेर। तर जब त्योभन्दा पनि बलियो मानिसले त्यसमाथि जाइ लागेर त्यसलाई जित्दछ, तब त्यसले भरोसा गरेका त्यसका सारा हतियारहरू उसले खोसखास पार्दछ र त्यसका लुटका माल बाँड्दछ। आमेन। यो परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, आउनुहोस्, हामी आफ्नो पाउमा खडा हुनेछौँ र हामीलाई विजय दिनुहुने र विजयको हात हतियारहरू दिनुहुने परमेश्वरलाई हामी धन्यवाद चढाउनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सङ्गतिमा तपाईँ परमेश्वरले जसरी हाम्रो माझमा तपाईँको उपस्थिति प्रकट गर्नुभयो, हामी यतिका जनहरू तपाईँको नाउँमा भेला हुन सक्यौँ। तपाईँको महिमा भएको होस्। र आज हामीले मनको कम्मर कस्ने विषयमा हामीले सुन्यौँ, साथै शैतानको हात हतियारको विषयमा हामीले सुन्यौँ, जुन हात हतियारको कारणले गर्दाखेरि उसले आफैलाई बलियो तुल्याएको छ, तर त्योभन्दा पनि बलवान परमेश्वर हामीसँग हुनुहुन्छ र शैतानको हात हतियारभन्दा पनि बलवान हतियार, शक्तिशाली हात हतियार तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ र हामी प्रार्थना गर्दछौँ हाम्रा विश्वासी जनहरूको निम्ति। प्रभु, कोही अभावमा घटी कमीमा हुनुहुन्छ भने तपाईँ परमेश्वरले जुटाइदिनुहोस्। संसारको प्रबन्धहरूमा, शैतानको प्रबन्धहरूमा यदि हामी रमाइरहेका छौँ भने प्रभु तपाईँले दिनुभएको प्रबन्धहरूमा हामी रमाउन सकौँ, शैतानको प्रबन्धहरूबाट हामी भाग्न सकौँ। प्रभु, हामीसँग डर छ भने प्रभु हामी तपाईँको प्रेमलाई महसुस गर्न सकौँ। प्रभु, हामी बिच घृणा छ भने परमेश्वरको प्रेम जो हाम्रो हृदयमा खनाइएको छ त्यसलाई हामी अभ्यास गर्न सकौँ। प्रभु, हामीलाई सामर्थ्य दिनुहोस्। हामी आफै गर्न सक्दैनौँ, हाम्रो शरीरले त्यो कुराहरूलाई प्रकट गर्न सक्दैन, त्यसलाई उत्पादन गर्न सक्दैन। हामी पवित्र आत्मामा भर गर्न सकौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिँदछौँ। र प्रभु, हाम्रो विदेशमा हुने जनहरूलाई हामी प्रार्थना गर्दछौँ, उहाँहरूको कामहरूमा, स्वास्थ्यहरूमा सहायता गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। कोही रोगी बिमारी हुनुहुन्छ भने हामी उहाँहरूको निम्ति प्रार्थना गर्छौँ। हाम्रो राजकुमार दाई, त्यसै गरी हाम्रो भाइश्री आमा अनि हाम्रा जति पनि जनहरू हुनुहुन्छ उहाँहरू यदि बिमार अवस्थामा हुनुहुन्छ भने तपाईँ परमेश्वर छुनुहोस् र तपाईँले चङ्गाइ गर्नुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। यसपछि हुने कुपिन्डे सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ। हाम्रो बाँकी हप्ताहरूलाई तपाईँको हातमा राख्छौँ। सहायता गर्नुहोस्, आशिषमय पार्नुहोस्। अन्तिममा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सेवा र सङ्गति हामीहरू प्रत्येकको जीवनमा रहिरहेको होस्। आमेन। जय मसीह।
जय मसीह दिदी, जय मसीह, जय मसीह। हजुर, राम्रो।